हे दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेकबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार।
अनि हजुर के बिरामी हुनुहुन्थ्यो सर?
म एपेन्डिक्स भएको थियो, त्यसको लागि म हस्पिटल चेकअप गर्न गएको बेला अनि हस्पिटल यस्तो यस्तो गर्ने हस्पिटलको कारण चाहिँ मैले के भन्नु, अब उसको पनि केही थियो होला, म अगाडि बढ्छु भन्ने चाहिँ मसँग थाहा थिएन।
हजुर हजुर हजुर
अब गीत गाउनु चाहिँ गीत गाइरहेको थिएँ यताउता गाउँघरमा पूजापाठ बिहा भयो होइन, कुनै अब गीत गाइरहेको थियो, त्यसमा म केही भन्दैन थिएँ।
हजुर
अब यसपालि चाहिँ भाइरलै भयो, हेरिरहेको छु म। अब यो इन्टरभ्यू भएछ, राम्रै देखिरहेको छु यसपालि।
हजुर। कसरी त्यो पहिलो पटक चाहिँ हजुरले कस्तो अवस्थामा देख्नुभएको थियो, कसरी देख्नुभएको थियो, त्यो क्षण याद छ हजुरलाई?
हल्का फुल्का याद छ।
हजुर, कसरी भएको थियो?
अब यो एकजना मेरो साथीको गाडीमा आइरहेको थियो, अनि त्यसपछि त्यहाँ मैले ओर्लेको देख्दाखेरि उहीँ हापुरेमै, अब प्रायः हाम्रो बसाइ नै हापुरेमै हुन्थ्यो त्यति बेला गाडी चलाउँदाखेरि।
हजुर हजुर, कुन ठाउँमा देख्नु भएको थियो? आफूमै। हजुर हजुर।
अनि त्यति बेला देख्दाखेरि साथीलाई सोद्धाखेरि यताउता को हो के हो भन्दाखेरि यहीँको हो यस्ता हुँदैन। पछि फेरि त्यस्तै कुरा हुँदाखेरि दुईजना उसलाई साथीलाई चिने रहेछ। त्यसपछि एक दुई दिन पछाडि भेट हुँदाखेरि हाम्रो चिनजान भएको थियो, उही साथीले नै गराइदिएको।
ए
हे मायालुले सम्झनै छाड्यो कि आज भोलि, ए लाउँदैन बाडुलीलाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाई छौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन।
प्रपोज हजुरले गर्नुभयो कि म्याडमले गर्नुभयो त?
प्रपोज त मेरो मबाटै भएको।
हजुरबाटै भयो होइन पहिलो पटक।
हजुर।
अनि त्यसपछि प्रेम कति भयो, त्यसपछि कति समयसम्म प्रेम चलिरह्यो अनि बिहे गर्नुभयो?
हाम्रो धेरै खासै लामो समय चलेन, 7-8 महिना जति चल्यो होला।
हजुर।
त्यसपछि हाम्रो बिहे भयो लगत्तै भागेर।
ए नयाँ प्रतिभा गोमा ओलीको घरमा छौँ यति बेला र यति बेला नयाँ कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो तपाईँले। र यति बेला गोमा ओलीको श्रीमान विदेशबाट स्वदेश आइसक्नु भएको छ र साथमा आमा पनि हुनुहुन्छ, जुन कुरा तपाईँले अलरेडी हाइलाइट्समा हेरिसक्नु भएको छ। र आज पहिलोपटक हाम्रो मिडियाबाट उहाँहरूलाई म स्वागत गर्दैछु। स्वागत छ सर। हजुर सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
कस्तो छ अहिले स्वास्थ्य अवस्था?
पहिलाभन्दा जे ठिकै छु अहिले।
अहिले आराममा हुनुहुन्छ है, रेस्टमै हुनुहुन्छ?
हजुर, रेस्टमा छु अहिले। हजुर
अपरेसन गर्नुभएको?
हजुर, अपरेसन गरेँ।
अनि हजुर के बिरामी हुन्थ्यो सर?
म एपेन्डिक्स भएको थियो, त्यसको लागि म हस्पिटल चेकअप गर्न गएको बेला अनि हस्पिटल यस्तो यस्तो गर्ने हस्पिटलको
हजुर हजुर। कति दिन भयो सर?
10-12 दिन जति भयो।
हजुर।
हजुर
अनि ट्रिटमेन्ट विदेशमै गर्नुभयो है?
हजुर।
अनि कस्तो तपाईँको कम्पनीले बियर गर्यो कि आफै बियर गर्नुपर्छ यस्तोमा?
त्यस्तो म केही आफ्नो पनि भयो अनि केही कम्पनीले पनि हेल्प गरेको छ।
हजुर, कम्पनी पनि हेल्प गर्छ है सर।
हजुर हजुर।
अनि के काम गर्नुहुन्थ्यो विदेशमा?
विदेशमा म ड्राइभर हो। हजुर हजुर।
ड्राइभर हुनुहुन्छ, ड्राइभिङ गर्नुहुन्थ्यो होइन? खासै गाह्रो कस्तो हुन्छ ड्राइभिङ?
ड्राइभिङ छैन खासै गाह्रो, अब ड्राइभर काम हो, यता जाने उता जाने हिँड्नुपर्छ धेरै, त्यही हो काम त।
हजुर हजुर। त्यहाँको ट्राफिक रुल्सहरू जान्नु पऱ्यो है सर?
हजुर, ट्राफिक रुल्स त एकदम जान्नु पऱ्यो अब बाहिरमा गाडी चलाउने, नत्र कम्पनीले तिर्दैन, कुनै गल्ती गर्यो फाइन आयो यता कुनै के भयो भने आफै तिर्नुपर्ने हुन्छ, आफ्नै स्यालेरीमा काट्छ।
हजुर हजुर। ए आफ्नै स्यालेरीमा काट्छ है सर?
हजुर।
अनि गाडी कस्तो, हेभी गाडी हो लाइट गाडी?
लाइट गाडी हो।
हेभी गाडी हो।
हजुर
हजुर। अनि अहिले चाहिँ बिदामा आउनु भएको छ?
हजुर, बिदामा आएको छु, स्वास्थ्य ठिक नभएको हुनाले 1-1.5 महिना रेस्ट गरेर त्यसपछि केही काम गर्न सक्ने अवस्था भयो भने म फर्किन्छु फेरि।
हजुर। ए फेरि फर्किहाल्नुहुन्छ है।
हजुर
अनि अहिले म्याडम चाहिँ निकै नै भाइरल हुनुभएको छ।
हजुर हजुर, हेरिरहेको छु।
हजुर। पहिलोपटक विदेशबाटै हेर्नुभयो?
विदेशबाटै हेरेको, उसको इन्टरभ्यूहरू आएछ, लिनुभएको रहेछ, अनि मैले गानासाना हेर्दाखेरि राम्रो लाग्यो।
हजुर हजुर।
खुसी नै छु।
यो प्रतिभा थियो भन्ने त थाहा छ भन्ने त थाहा थियो।
थाहा छ, पहिलेदेखि थाहा छ मलाई यो प्रतिभा छ भन्ने कुरा।
हजुर हजुर। निकै नै मिठो गीत गाउनु हुँदो रहेछ, तर यो प्रतिभा दबाएर राख्नु भएको रहेछ होइन? यो कारण?
अब कारण चाहिँ मैले के भन्नु, अब उसको पनि के थियो होला, म अगाडि बढ्छु भन्ने चाहिँ मसँग थाहा थिएन।
हजुर
अब गीत गाउनु चाहिँ गीत गाइरहेको थिएँ यताउता गाउँघरमा पूजापाठ बिहा भयो होइन, कुनै अब गीत गाइरहेको थियो, त्यसमा म केही भन्दैन थिएँ।
हजुर
अब यसपालि चाहिँ भाइरलै भयो हेरिरहेको छु म। अब यो इन्टरभ्यू भएछ, राम्रै देखिरहेको छु यसपालि।
हजुर हजुर। अनि हजुरको जन्मस्थान कहाँ नि?
जन्मस्थान मेरो यहीँ भनौँ न दाङको उररी गाविस वार्ड नम्बर 2 भन्ने ठाउँ हो मेरो जन्मस्थान।
हजुर हजुर हजुर।
म जन्मेको हुर्किएको उहीँ हो।
ए यतै हो होइन?
हजुर,
ससुराल चाहिँ
यो पुरन्धरा हापुरे भन्ने ठाउँ।
पुरन्धारा हो।
हजुर,
हजुर। कस्तो लभ म्यारिज हो अथवा एरेन्ज म्यारिज?
हाम्रो लभ म्यारेज नै हो।
लभ म्यारिज हो है?
हजुर,
हजुर
त्यति बेला पनि मैले गाडी नै चलाउँथेँ, गाडी चलाउँदाखेरि नै चिनजान भएको हाम्रो।
हजुर। ए ए ए ती दिनहरू याद छ हजुरलाई?
छ नि धेरै दिनहरू
पहिलो दिन उहाँलाई भेट्दाखेरि छ याद छ?
छ हल्का।
कसरी भेट्नु भएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ, भनिदिनु न त।
अब के अवस्था भन्नु, पहिलो दिन त भनौँ न
त्यो जुन।
जस्तो मेरो गाडीमा चाहिँ बसेको थिएन, अब अरूको गाडीमा मेरो साथीहरूको गाडीमा आइरहेको थियो, ऊ र एकजना कोही दुईटी थिए।
हजुर हजुर हजुर।
त्यति बेला अब रात परेको हुनाले उसको ड्राइभर पनि फेरि आफ्नै दाइ दाइ भन्ने रहेछ।
कसरी त्यो पहिलो पटक चाहिँ हजुरले कस्तो अवस्थामा देख्नुभएको थियो, कसरी देख्नुभएको थियो, त्यो क्षण याद छ हजुरलाई?
हल्का फुल्का याद छ।
हजुर, कसरी भएको थियो?
अब यो एउटा एकजना मेरो साथीको गाडीमा आइरहेको थियो, अनि त्यसपछि त्यहाँ मैले ओर्लेको देख्दाखेरि उ गर्दाखेरि उहीँ हापुरेमै, अब प्रायः हाम्रो बसाइ नै हापुरेमै हुन्थ्यो त्यति बेला गाडी चलाउँदाखेरि।
हजुर हजुर। कुन ठाउँमा देख्नु भएको थियो? आफैमै। हजुर हजुर।
अनि त्यति बेला देख्दाखेरि साथीलाई सोद्धाखेरि यताउता को हो के हो भन्दाखेरि यहीँको हो यस्ता हुँदैन। पछि फेरि त्यस्तै कुरा हुँदाखेरि दुईजना उसलाई साथीलाई चिने रहेछ। त्यसपछि एक दुई दिन पछाडि भेट हुँदाखेरि हाम्रो चिनजान भएको थियो, उही साथीले नै गराइदिएको।
ए ए ए त्यो साथीलाई अहिले पनि सम्झिनुहुन्छ?
त्यही साथी त भनौँ उसको दाइ नै हो, आफ्नै दाइ भन्ने नाम।
ए ए ए ए ए। अनि त्यति बेला चाहिँ त्यहाँ भेट भयो होइन?
हजुर,
अनि प्रपोज हजुरले गर्नुभयो कि म्याडमले गर्नुभयो त?
प्रपोज त मेरो मबाटै भएको।
हजुरबाटै भयो होइन पहिलोपटक?
हजुर,
अनि त्यसपछि प्रेम कति भयो, त्यसपछि कति समयसम्म प्रेम चलिरह्यो अनि बिहे गर्नुभयो?
हाम्रो धेरै खासै लामो समय चलेन, 7-8 महिना जति चल्यो होला।
हजुर।
त्यसपछि हाम्रो बिहे भयो लगत्तै भागेर।
ए ए ए अहिले चाहिँ बाबुहरू पनि भइसकेका छन् ठुल्ठुला है?
भनौँ न हाम्रो सानै उमेरमा बिहा भएको हो, ल परेर पनि बाबुहरू ठुलै छन् अहिले।
हजुर।
एउटा चाहिँ 10 वर्ष भयो, एउटा 8 वर्ष भयो।
ए हजुर। अनि बिहे गरिसकेपछि घरबाट त्यस्तो यताउता किन यति सानो उमेरमा बिहे गरिस् भनेर त्यस्तो अब्सट्याकल्सहरू त आएन?
भएन, घरको जेठो छोरो मै थिएँ, त्यसपछि मैले बिहा गरेँ हुनाले भएन जस्तो।
हजुर हजुर। उमेर त पुगिसकेको थियो होला।
उमेर पुगेको थिएन, म 18 वर्ष थिएँ।
ए ए ए हजुर। पक्कै पनि यति बेला रमाइलो कुराकानी भइरहेको छ आदरणीय दर्शकवृन्द। यति बेला चाहिँ हामी गोमा ओली जुन नयाँ प्रतिभा हुनुहुन्छ, निकै नै अहिले भाइरल, हामीले सामाजिक सञ्जालहरूमा निकै नै भाइरल एकजना म्याडम गोमा ओलीको घरमा छौँ यति बेला। र नजिकै आज निकै नै फ्यामिलीमय वातावरण छ, नजिकै आमा पनि हुनुहुन्छ। आमालाई कस्तो लागिरहेको छ म उहाँलाई सोध्छु। स्वागत छ आमा, के छ, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै छ।
कस्तो लागिरहेछ अहिले चाहिँ छोरा विदेशबाट घरमा आउनु भएको छ, बुहारी चाहिँ एकदम भाइरल हुनुहुन्छ, सबैले चिन्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
अब बिरामी छोरा घर आउँदा खुसी लाग्छ,
हजुर। अनि बुहारीको यो
बुहारीको पनि खुसी लाग्छ।
खुसी लागेको छ।
हजुर
यस्तो प्रतिभा थियो छ भन्ने चाहिँ हजुरलाई थाहा थियो कि थिएन?
थाहा थियो र अलिअलि गाउँघरमा पूजाआजामा गाउने गर्थिन्।
हजुर। कहिले पूजा।
त्यसमा केही अप्ठ्यारो लाग्दैन थियो, अझै पनि अप्ठ्यारो छैन, रमाइलै छ।
हजुर हजुर। कहिलेकाहीँ यसो हुन्छ नि कि हजुर बाहिर निस्केको बेला किचनमा गुनगुनाउने, त्यस्तो एक्लै भएको बेला त्यस्तो भेटाउनु भयो कि नै?
भेटाएको हो।
त्यस्तो भेटाउनु भयो, गीत गाइरहनुहुन्थ्यो?
हजुर।
मन पर्थ्यो हजुरलाई पनि?
मन पर्थ्यो, अब उसको कला हो, गाउँथ्यो,
हजुर, खुसी लाग्छ।
खुसी लाग्यो।
हजुर,
हजुर।
केही ठिकै छ त्यो ड्रेस, के भएको छ त नि?
पक्कै पनि छोटो कुराकानी गरिसकेपछि हामी चाहिँ हजुरलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, म पनि धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
हजुर, हजुर आमालाई पनि धेरै धेरै धन्यवाद है।
हजुर हजुर हजुर, नमस्कार, खुसी छु।
खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है। उहाँहरू केही कामको सिलसिलामा अहिले बाहिर हुँदै हुनुहुन्छ र हामी चाहिँ म्याडमसँग र अन्य परिवारका फ्यामिलीहरूसँग पनि हामी हजुरलाई परिचय बनाउने छौँ यति बेला। हुन्छ सर, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
आइसु म यहाँ आउनु क्या।
आइस ल।
त्यो त रिसिकन फुल अनुहार बनाइसक्यो।
र नजिकै चाहिँ अर्को बहिनी पनि हुनुहुन्छ। बहिनी परिचय?
नाम अस्मिता भन्नु क्या।
म हजुरलाई सोध्छु को हुनुहुन्छ उहाँ भनेर भन्छ है।
हजुर, नहाँस्नुहोस् कि, अलि यस्तो गरेर सिधा गरेर बस्नुहोस्।
माहौल बनिरहेको छ। म्याडम हजुरलाई पनि स्वागत, मैले अघि स्वागत गर्नु पर्थ्यो, स्वागत गरेन, अहिले स्वागत गर्छु।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अनि उहाँ को हुनुहुन्छ हजुरले परिचय?
हजुर, मेरो नन्द, कान्छी नन्द हुनुहुन्छ।
ए, कान्छी नन्द हुनुहुन्छ।
हजुर,
हजुर, अनि कस्तो लागिरहेछ भाउजू भाइरल भएकोमा अहिले?
एकदमै खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
हजुर।
युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा हेरिरहनु भएको छ?
हजुर।
खुसी लागिरहेछ।
हजुर।
पक्कै पनि यति बेला चाहिँ निकै नै खुसी छ यो परिवार, किनभने विदेशबाट चाहिँ सर आउनुभएको छ र म्याडम चाहिँ निकै नै भाइरल हुनुहुन्छ यति बेला। र कस्तो लागिरहेछ, कति दिनुहुन्छ दिनमा इन्टरभ्यूहरू कति आइरहेछ अहिले?
आज त 6-7वटा मिडिया आउनुभएको थियो।
हजुर,
आज दिनभरि यो घरको काम पनि गर्न पाइरहेको छैन आज यति बेला।
फुर्सदै छैन इन्टरभ्यू होइन।
हजुर
हामी पनि योभन्दा अगाडि पालो कुरेर बस्यौँ है।
हजुर, एकदमै आज त एकदमै बिजी भएँ।
हजुर, कस्तो लागिरहेछ यो अहिले अब यस्तो अवस्था छ होइन जुन?
खुसी त खुसी लागिरहेछ। अब अलिकति बिरामी श्रीमान आउनु भएको छ, अलिकति टाइम दिन, उहाँलाई खाजा बनाएर खाना दिन समेत आज मैले सकेन, यो बिजी बिजी भएर।
हजुर, के हजुर हजुर
लगभग 6, 7, 8वटै जति आउनुभयो होला मिडियाहरू।
हजुर,
उहाँहरूसँग बोल्दा अलिकति थकाइ जस्तो पनि महसुस भयो अहिले त।
हो, हामीले पनि त्यस्तै देखिरहेको छौँ, फेस अलिक थकित छ, किनभने मेन्टल्ली चाहिँ थकान बढी हुन्छ पक्कै पनि।
हजुर,
र के सोध्नु भएको थिएँ मैले, अब निकै नै भाइरल हुन्छ यति बेला। हामीलाई आदरणीय दर्शकहरूलाई हजुरको फेस देख्न बित्तिकै कुनै गीत गाइदिए हुन्थ्यो भन्ने लागिरहन्छ हाम्रो आदरणीय दर्शकहरूलाई। यति बेला उहाँहरूलाई कुन गीत एउटा गीतले स्वागत गर्नुपर्ने हो?
हस्, धन्यवाद।
हे मायालुले सम्झनाइ छाड्यो कि आज भोलि, ए लाउँदैन बाडुलीलाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाई छौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन।
हजुर, यो पुरानो गीत गाइदिएँ।
हजुर, निकै नै मिठो गीत गाउनुहुन्छ, स्वर पनि त्यत्तिकै मिठो छ अनि मान्छे पनि त्यत्तिकै राम्रो हुनुहुन्छ। केही अवसरहरू केही कसैले चाहिँ दिनुभएको छ कि छैन अहिलेसम्म कुनै त्यस्तो अवसरहरू?
अवसर त एक दुईजनाले फोन गर्नुभएको थियो, अब सत्य हो कि होइन, म हजुरलाई हजुरको भोइस राम्रो लाग्यो, मेरो गीत गाइदिनुहोस् भन्नुभएको थियो।
हजुर हजुर हजुर,
हुन्छ भनेर भन्यो, अब सत्य हो कि झुटो हो अब त्यो त थाहा छैन।
चाहिँ फोन चाहिँ आइरहेछ है।
हजुर, एक दुईजनाले गर्नुभएको थियो।
अनि कमेन्टहरू कस्तो हेरिरहनु भएको छ अहिलेसम्म, कस्तो खालको कमेन्ट प्रतिक्रियाहरू?
कमेन्टहरू त कसैले पनि नराम्रो भन्नुभएको छैन।
नराम्रो कसैले हो, हामीले पनि यसो हेर्दाखेरि सबैले राम्रो खुसी लाग्यो एकदम।
हजुर, सबैले राम्रो भनिदिनु भएको छ, एकदमै खुसी लागिरहेछ मलाई।
तपाईँको भोइस पनि निकै नै सुन्दर छ र तपाईँको त्यो कमेन्टमा पनि सुन्दरताको पनि त्यत्तिकै लेख्नु भएको हुन्छ कि, त्यो भएर हामीलाई पनि निकै नै खुसी लाग्छ।
हजुर,
यो क्षण यस्तो आउँछ माहौल भन्ने तपाईँले सोच्नु भएको थियो कि थिएन?
सोचेकै थिएन मैले त यो दिनहरू आज यसरी आउँछ, यसरी सबैले चिन्नुहुन्छ, सबैले मन पराइदिनुहुन्छ भन्ने सोचेकै थिएन।
सोच्नै सोच्नु भएको थिएन होइन?
हजुर।
यसको श्रेय चाहिँ यो माहौल क्रिएसन गर्नको लागि यस्तो भएको चाहिँ यो जुन अहिले चाहिँ तपाईँ फ्ल्यास आउट हुनुभयो, त्यो फर्स्ट चाहिँ त्यस्तो कस्तो वातावरण भएको थियो, के भएको थियो, कसले चाहिँ हजुरलाई फर्स्ट इन्टरभ्यू लिनुभयो र श्रेय चाहिँ कसलाई दिनुहुन्छ, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ भने
यसको श्रेय चाहिँ म मेरो आदरणीय दाइ रमजान मियालाई दिन चाहन्छु, किनकि यो बाटो देखाउने नै उही हुनुहुन्छ मलाई।
हजुर हजुर हजुर
नत्र मैले एउटा पूजामा गएको थिएँ, उहाँ पनि त्यहीँ हुनुहुँदो रहेछ।
हजुर
उहाँले मेरो भोइस सुनेर तिम्रो यति राम्रो स्वर रहेछ, किन पछि पर्यो, अहिले यस्तो मिडियाको जमाना छ, अनि तिम्रो भोइसको कदर हुन्छ, यसरी पछि पर्न हुँदैन भनेर पत्रकारसम्म कुरा पुर्याउनु भएछ।
हजुर हजुर
अनि त्यसरी मेरो घरमा आएर पत्रकारले इन्टरभ्यू लिनुभयो अनि राम्रो भयो, उहाँलाई नै दिन चाहन्छु।
हजुर हजुर
अनि मेरो एउटा साथी छ अर्को, जुपा घरती भन्ने, उहाँले पनि यसमा मलाई धेरै साथ सपोर्ट दिनुभएको छ, धेरै उहाँलाई सम्झिन चाहन्छु।
हजुर हजुर हजुर। के सोध्ने बिर्सेँ। कति मिनट भयो?
20 मिनट बिग्रिएको छ, बिचबिचमा काट्ने हो कि लगभग
20 मिनट हो? 15 मिनट जति हुन्छ।
एउटा गीत गाइदिन्छु अनि
11-12 मिनट
एउटा गीत गाइदिनु, दुईवटा जति गाइदिनु। फुलमा भमरा गाउनु भएको छैन कहीँ? पुरानो गीत गाउँ गाइसक्नु भएको छ?
गाएको छैन। ल,
सुपारी चाम्रो भन्ने।
सुपारी चम्रो त्यो अनि हजुरलाई मनपर्ने।
भकारीमा धान छ है
भन्ने पनि गीत गाइदिन्छु है।
हुन्छ हुन्छ।
ल भन्नुहोस् गीत गाउनु।
यति बेला निकै नै सङ्गीतमय वातावरण बनिरहेको छ र फेरि आदरणीय दर्शकहरूलाई चाहिँ एउटा गीत।
हस्, पुरानो गीत गाउन चाहन्छु फेरि पनि।
हुन्छ, हस्
हे सबजनाले यही कुरा गरे, तिम्रो मेरो जोडी खुब मिल्छ रे।
भएन है, म अलि राम्रोसँग गाउँछु। पुरानो गीत गाउन चाहन्छु म।
हस् हस्।
हे सबजनाले यही कुरा गरे, तिम्रो मेरो जोडी खुब मिल्छ रे। भकारीमा धान छ, भकारीमा धान छ ओइ पछि कसले लान्छ, बेलैमा होस गर नत्र जोबान जान्छ। भकारीमा धान छ ओइ पछि कसले लान्छ, बेलैमा होस गर नत्र जोबान जान्छ।
यति बेला चाहिँ उहाँको सासुमा जुन अघि हामीले परिचय बनाइसकेका छौँ, उहाँको अनुरोधमा फुलमा भमरा भन्ने गीत भनेर भन्नुभएको छ आमाले। आमा अलिक पछाडि हुनुहुन्छ। त्यो गीत हजुरलाई आउँछ?
हजुर।
हे दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेकबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, हुने थियो भेट, हुने थियो भेट, लेकबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
अन्तिममा आदरणीय दर्शकहरूलाई, जुन हजुरलाई माया गर्ने आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई मेरो सपोर्ट निकै गरिराख्नु भएको छ, धेरैले माया गर्नुभएको छ र हजुरहरूकै कारण म आज सबैको मनमुटुमा सायद मेरो स्वर होइन बिग्रियो है।
म दर्शकहरूलाई के भन्न चाहन्छु भने यसरी नै सधैँ माया गरिदिनुहोस्। मेरो हरेक भिडियोहरूमा हजुरहरूले राम्रो कमेन्ट गर्नुभएको छ, सबैले मन पराइदिनु भएको छ। यो भिडियो पनि यसै गरी मन पराइदिनुहोस् भन्न चाहन्छु र धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र यस च्यानललाई नबिर्सेर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
धन्यवाद, हजुरलाई पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।